हामीहरू इसाई हौँ, जसलाई इङ्ग्लिसमा क्रिस्चियन भनिन्छ। यीशुको अनुयायीहरू, यीशुको पछि हिँड्नेहरू। तर यीशुले हामीलाई खालि इसाई हुनको निम्ति मात्रै होइन, तर चेला हुनको निम्ति पनि बोलाउनु भएको, जसलाई शिष्य पनि भनिन्छ, डिसाइपल भनिन्छ। अनि प्रभुले मलाई दिनुभएको दर्शन अनुसार म चाहिँ विशेष चेलाहरू तयार गर्नको निम्ति प्रभुले मलाई पठाउनु भएको, अनि त्यो मैले कोसिस गरिराखेको छु। यीशुले धेरैलाई निको पार्नुभयो, यीशुले धेरैलाई खुवाउनु भयो, यीशुले धेरैलाई वचन सुनाउनु भयो। यीशुको धेरै भनौँ न विश्वासीहरू थिए, धेरैले यीशुमाथि विश्वास गरे, तर यीशुले सबैलाई शिष्य चाहिँ बनाएन। चेलाहरू त धेरै प्रकारका थिए, तर तीमध्ये चाहिँ 12 जनालाई मात्रै यीशुले के गर्नुभयो, तयार गर्नुभयो, जसलाई चाहिँ प्रेरित भनिन्छ। उनीहरू चाहिँ खास चेलाहरू, अरू चाहिँ आएर जानेहरू मात्रै, आएर सुन्ने अघि जाने, आशिष पाउने जाने। तर disciples were not like that. तर चेलाहरू चाहिँ त्यसो हुँदैन। चेलाहरू चाहिँ किन भन्दाखेरि चाहिँ यीशुसँगै बस्नलाई, यीशुबाट सिक्नलाई, अनि यीशुले जहाँ पठाउनुहुन्छ त्यो ठाउँमा जानलाई प्रभुले चेलाहरू तयार गर्नुभएको। धेरैलाई उहाँले भने नि लाखौँ लाखौँ व्यक्तिहरूलाई, यदि बाइबलले भन्छ यदि ती सब कुरो लेखेको भए पृथ्वीले त्यो पुस्तक अटाउन सक्ने थिएन। तर प्रभुले 12 जनाद्वारा मात्रै प्रभुले त्यो राज्य विस्तारको काम सुरु गर्नुभयो। चेलापन, शिष्यत्व भन्छ यसलाई, डिसाइपलसिप। अनि हामी सबैजना इसाई हौँ, all are Christians, but all Christians are not disciples. सबै इसाईहरू चाहिँ चेलाहरू होइनन्, सबै चेलाहरू इसाई हुन्। All disciples are Christians, but all Christians are not disciples. ध्यानसँग सुन्नुहोला, भिन्नता यो हो, सबै चेलाहरू इसाई हुन्, तर सबै इसाई चाहिँ चेला होइनन्। चेला हुनको निम्ति you need to pay the price, you need to pay the price. तपाईँले मूल्य चुकाउनु पर्छ। अनि चेलापन, यदि तपाईँ चेला हुन चाहनुहुन्छ भने त्यसको केही लक्ष्यहरू छन्। तपाईँमा हुनुपर्ने गुण, तपाईँमा हुनुपर्ने स्वभावहरू छन्। यदि तपाईँ साँच्चै चेला हुन चाहनुहुन्छ भने आज म तपाईँलाई झन्डै 16वटा पोइन्ट्स बताउँछु, 16 पोइन्ट्स, 16 बुँदाहरू, तपाईँले कसरी चाहिँ ती कुरोमा काम गर्नुपर्ने हो। तपाईँ साँच्चै यीशुको चेला हुन चाहनुहुन्छ भने नि तपाईँ यी क्षेत्रहरूमा काम गर्नुपर्छ, यी स्वभावहरूमा काम गर्नुपर्छ, यी आदतहरूमा काम गर्नुपर्छ। नम्बर 1, आफ्नो सम्पूर्ण अस्तित्वले परमेश्वरलाई प्रेम गर्नु। आफ्नो सम्पूर्ण अस्तित्वले परमेश्वरलाई के गर्नु अरे? प्रेम गर्नु। मत्ती 22:37 भन्छ, Matthew Gospel chapter 22 verse 37 भन्छ, येशूले तिनलाई भन्नुभयो, तिमीले प्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्ना सारा मनले के गर? प्रेम गर। यीशुले यहाँ सिकाउनु भयो कसलाई? आफ्ना चेलाहरूलाई। तिमीले आफ्ना कसलाई? परमेश्वरलाई चाहिँ कस्तो प्रेम गर्नु अरे? सारा हृदयले, with all your heart, with all your soul, with all your mind, सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले अनि सम्पूर्ण मनले परमेश्वरलाई प्रेम गर्नुभयो भनेपछि पुरो अस्तित्व तपाईँको जे जति छ तपाईँभित्र भएको आत्मा, प्राण, शरीरबाट परमेश्वरलाई तपाईँले के गर्नुहुन्छ? प्रेम गर्नुपर्छ। यदि हृदयले प्रेम गर्नुहुन्छ भने नि परमेश्वरलाई तपाईँले आफ्नो हृदय परमेश्वरलाई दिइसक्नु भएको छ। अनि यो हृदयमा चाहिँ कसैको निम्ति अब परमेश्वरको निम्ति दोस्रो स्थान हुँदैन। परमेश्वरको निम्ति जिउने अनि परमेश्वरको निम्ति मर्ने व्यक्ति बनिनुहुन्छ, किन तपाईँले सम्पूर्ण आत्माले, सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। सम्पूर्ण यहाँ भन्दैछ प्राणले भनेपछि तपाईँमा जति भनौँ न प्राण भनेको सोल, तपाईँको सम्पूर्ण प्राणले चाहिँ परमेश्वरलाई के गर्नुपर्छ? परमेश्वरलाई प्रेम गर्नुपर्छ। यो मान्छेको यो प्राण छ नि, यो चाहिँ संसारिक हुन खोज्छ, शैतानको बातलाई मान्ने कोसिस गर्छ, संसारको अभिलाषालाई पुरा गर्ने कोसिस गर्छ। शरीर त तयार छ तर आत्मा के छ अरे? आत्मा त तयार छ तर शरीर के छ? दुर्बल छ भनेर येशूले भन्नुभयो। अनि यो प्राण चाहिँ कहाँ हुन्छ? शरीरभित्र हुन्छ। याद गर्नु, तपाईँको शरीरभित्रै छ त्यो, किनभने प्राण चाहिँ तपाईँको शरीरभित्र छ नि त। जबसम्म त प्राण छ तबसम्म जिउँदो हुनुहुन्छ, जब प्राण जान्छ तपाईँ पनि खतम। याद गर्नुहोस्। तर आत्मा चाहिँ परमेश्वर कहाँ फर्किनुपर्छ। अनि त्यो सम्पूर्ण हृदयले परमेश्वरलाई के गर्नु पर्यो? हामीले प्रेम गर्नु परेको छ। अनि सम्पूर्ण मनले, यो मनमा चाहिँ के छ? यो बाइबलले भन्छ असाध्य रोग लागेको हुन्छ अरे। अनि यो मनलाई कसैले पनि बुझ्न सक्दैन। यो मनलाई बुझ्न धेरै साह्रो छ प्रियहरू। मान्छेको हृदयमा के भइराखेको छ, मान्छेको हृदयमा कस्तो भनौँ न विचारहरू भनौँ न फैलिराखेको छ, कस्तो योजनाहरू बनाइराखेको छ मनले, त्यो थाहा हुँदैन। कहिले रिसाउनु, कहिले हाँस्नु, कहिले राम्रो हुनु, कहिले नराम्रो हुनु, त्यो सब मुड, त्यो इमोसन, आवेश, त्यो सब कहाँ हुन्छ? हाम्रो स्वभावमा हुन्छ। त्यो चाहिँ कहाँ हुन्छ भने मनभित्र हुन्छ। धेरैपल्ट तपाईँलाई चर्च जाने मन हुन्छ, तपाईँलाई मन हुँदैन। कहिले मिठो खाने मन हुन्छ, कहिले तपाईँलाई तितो खाने मन हुन्छ, कहिले अमिलो खाने मन हुन्छ। अघि यो मनले के के इच्छा गर्छ प्रियहरू। तर याद गर्नुहोस्, तर तपाईँको सारा हृदयले, आमेन भन्नुहोस् त, आमेन, सारा प्राणले अनि सारा मनले तपाईँले परमेश्वरलाई प्रेम गरेपछि एभ्रिथिङ, सबै सब कुछ चाहिँ परमेश्वरको हो। अनि त्यो व्यक्तिले परमेश्वरलाई प्रथम स्थान दिन्छ प्रियहरू। परमेश्वरलाई सम्पूर्ण सम्पूर्ण कुरोले के गर्नु प्रेम गर्नु अरे। तपाईँको आत्मा, तपाईँको प्राण, तपाईँको शरीर अथवा प्राणले तपाईँ परमेश्वरले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। याद गर्नुहोस्, नम्बर 1, यदि चेला हुन चाहनुहुन्छ भने तपाईँले आफ्ना आत्मा, प्राण, शरीर अर्थात् हृदय, प्राण अनि मन चाहिँ परमेश्वरलाई सम्पूर्ण रीतिले प्रेम गर्नुपर्छ। हालेलुया। दोस्रो, यदि तपाईँ चेला हुन चाहनुहुन्छ भने तपाईँको लक्ष्य के हो? दोस्रो लक्ष्य यो हो, तपाईँले आफ्नो परिवार अनि आफ्नो छिमेकीलाई आफू चाहिँ के गर्ने? प्रेम गर्ने। मत्ती 22:30 39ले भन्छ, Matthew Gospel chapter 22 verse 39 भन्छ, अनि दोस्रो चाहिँ यही जस्तै हो, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। अघि के भन्दै थियो? सम्पूर्ण हृदय, प्राण अनि मनले परमेश्वरलाई के गर्नु? प्रेम गर्नु। दोस्रो के भन्दैछ यहाँ? के लक्ष्य हो तपाईँको? तपाईँले आफ्नो परिवार, तपाईँले आफ्नो पडोसी अथवा छिमेकीलाई आफूलाई झैँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। श्रीमानले श्रीमतीलाई आफूलाई झैँ प्रेम गर्नुपर्छ, श्रीमतीले आफूलाई आफू झैँ प्रेम गर्नुपर्छ। धेरै धेरैपल्ट इभन हामी आफ्नै परिवारमा रहे तापनि, भनौँ न एउटै परिवारमा रहे ता, एउटै रुममा बसे तापनि हामीभित्र धेरैपल्ट स्वार्थले काम गर्छ। प्रिय, याद गरौँ, आफ्नो छिमेकीलाई भनौँ कस्तो प्रेम गर्नु अरे? आफूलाई झैँ प्रेम गर्नु अरे। चारैतिर तपाईँको छिमेकी छ, तपाईँले आफूलाई चाहिँ के गर्नु छ? प्रेम गर्नुपर्छ। मैले यसो सोचिराखेको थिएँ, हेर्नुहोस् है, हामीले आफ्नोलाई कसरी प्रेम गर्छौँ। अब सोच्नुहोस्, मेरो छोराले जब फुटबल खेल्नु जान्छ नि, त्यो फुटबल खेल्नु जाँदाखेरि धेरैले खेलिराखेको हुन्छ, तर मेरो आँखा मेरो छोरामाथि मात्रै हुन्छ। मेरो छोराले कसरी खेल्दैछ, बुझ्नुहुँदैछ? तपाईँको छोरा छोरीले यदि स्कुलमा पर्फर्मेन्स गर्दैछ अरे, डान्स गर्दैछ अरे, गाउँदै गर्छ अरे, त कुनै एक्टिङ गर्दैछ अरे, तपाईँको आँखा अरूमा जाँदैन, तपाईँको आँखा ऊमाथि मात्रै जान्छ। फोकस तपाईँले ऊमाथि मात्रै गर्नुहुन्छ, अरूको तपाईँले पर्वाह गर्नु, किनभने त्यहाँ चाहिँ के छ, तपाईँको मन जान्छ। आफ्नो भनेको त्यस्तै हुन्छ। आफूलाई झैँ के गर्ने अरे, हामीले अरूलाई पनि के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। यीशुले के भन्नुभयो? जसले तिमीलाई सलाम गर्छ उसलाई सलाम गर्नु कुनै ठुलो कुरो होइन, त्यो त पापीहरूले पनि गर्छ। तर आफ्नो दुश्मनलाई चाहिँ आफू के गर्नु अरे? प्रेम गर्नु, शत्रुहरूको लागि प्रार्थना गर्नु भनेर यीशुले सिकाउनु भएको। आफ्नो छिमेकीलाई आफूलाई चाहिँ के गर्नु? प्रेम गर्नु। यदि तपाईँ आज प्रभुमा बाँच्नु भएको छ भने तपाईँले उनीहरूलाई पनि बचाउनु हुनेछ। याद गर्नुहोस्। भनेपछि हामी भित्र स्वार्थ भन्ने कुरो चाहिँ हुँदैन, याद गर्नुहोस्। यसै कारणले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ के गर्नु? प्रेम गर्नु, त्यो चाहिँ हाम्रो लक्ष्य हो, याद गर्नुहोस्। नम्बर 3, यदि तपाईँ एउटा चेला हुन चाहनुहुन्छ, शिष्य हुन चाहनुहुन्छ भने तपाईँको तेस्रो लक्ष्य चाहिँ के रहेछ? पवित्र अनि निर्दोष। पवित्र हुने व्यक्ति निर्दोष हुन्छ, निर्दोष छ भने त्यो व्यक्ति पवित्र हुन सक्छ। इफिसी 1:4 के भन्छ? इफिसियन्स 1:4 ले त्यसो भन्छ, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष छौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो। परमेश्वरले ख्रिस्टमा हामीलाई चुन्नुभयो कहिले अरे? संसारको उत्पत्ति हुनभन्दा अगाडि, before the foundation of the world. त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र अनि निर्दोष हौँ अरे। तपाईँको तेस्रो लक्ष्य, एउटा चेलाको तेस्रो लक्ष्य, याद गर्नुहोस्, यी कुराहरूमा हामीले काम गर्नुपर्छ। यी कुरामा you have to work out in this areas. यी क्षेत्रहरूमा तपाईँले काम गर्नुपर्छ। पहिला कुन चाहिँ क्षेत्र? परमेश्वरलाई सारा हृदय, सारा प्राण अनि सारा मनले के गर्नु? प्रेम गर्नु। दोस्रो क्षेत्र के? तपाईँको लक्ष्य के? आफ्नो पडोसीलाई, आफ्नो परिवारलाई, याद गर्नुहोस्, आफूलाई चाहिँ के गर्ने? प्रेम गर्ने। पहिला परिवारबाट सुरु हुन्छ प्रेम, परिवारबाट सुरु हुन्छ प्रेम चाहिँ परिवारबाट सुरु हुन्छ। याद गर्नुहोस्, तपाईँको छोरा छ जति पनि बिग्रे तापनि आमा बाउले नानीलाई कहिले पनि त्याग्न सक्दैन, उनीहरूलाई कहिले पनि माया मार्न सक्दैन। जति नै गरोस्, घरबाट निकाली पनि दियोस्, तरै पनि त्यो छोरा अथवा छोरीलाई आमा बाउले हरदम माया गरिरहेको हुन्छ, भन्न सक्दैन। त्यो उडन्त पुत्र टाढो गयो, तर बाउले छोरालाई बिर्सेको थिएन, सधैँ नै उसले याद गर्थ्यो, माथिबाट हेरिरहेको हुन्थ्यो मेरो छोरा कहिले फर्केर आउँछ। याद गर्नुहोस्, हाम्रो परिवारमा पनि त्यस्तो प्रेम हुनुपर्छ, याद गर्नुहोस्। अन्त हामीले पनि छिमेकीलाई आफूलाई झैँ के गर्नुपर्छ? प्रेम गर्न सक्नुपर्छ। आफूलाई त सबैले प्रेम गर्छ, तपाईँको शरीरलाई किन प्रेम गर्नुहुन्न? अलिकति दुख्यो तपाईँलाई दबाई चाहियो, अलिकति दुख्यो तपाईँलाई मिठो खाना चाहियो। हामी आफैलाई कति प्रेम गर्छौँ, कति दामी दामी लुगा लाउँछौँ, कति मिठो मिठो खान्छौँ, तर आफ्नो पडोसीको निम्ति, आफ्नो पडोसीलाई पनि हामीले त्यसरी नै प्रेम गर्नुपर्छ। तेस्रो हामीले के सिक्यौँ? तेस्रो क्षेत्र, तेस्रो लक्ष्य चाहिँ के रहेछ? अब के हुने? उहाँको सामु, परमेश्वरको सामु चाहिँ प्रेममा हामी के गर्नुपर्छ? पवित्र अनि निर्दोष हुनपर्छ। Innocent or blameless and holy, निर्दोष अनि पवित्र उहाँको प्रेममा परमेश्वरको अगाडि।
तपाईँ उभिँदाखेरि चाहिँ परमेश्वरले तपाईँलाई निर्दोष पाएको होस्, तपाईँलाई पवित्र पाएको होस्, किनभने परमेश्वरको आज्ञा छ पवित्र हौ किनभने म पवित्र छु। तर आज धेरै हामी के भन्छ, चर्च जाने क्रिस्चियन भएको छौँ। चर्च जाने क्रिस्चियन अघि प्रार्थना त गरिहाल्छौँ, भजन पनि गाइहाल्छौँ, त्यो ठुलो कुरो होइन। तर हामी चेला हुनको निम्ति प्रभुले तपाईँलाई बोलाएको छ। अनि यी कुरोहरूमा तपाईँ अनि हामीले प्रियहरू काम गर्नुपर्छ। परमेश्वरले त हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि सुनेको रहेछ भनेर बाइबलले हामीलाई बताउँदैछ। नम्बर 4, चौथो लक्ष्य तपाईँको, यदि तपाईँ चेला हुनुहुन्छ भने तपाईँको निम्ति चौथो टार्गेट के छ, चौथो लक्ष्य के छ? पवित्र आत्माले भरिनु, Fill with the Holy Spirit. इफिसी 5:18 के भन्छ? इफिसियन्स 5:18 के भन्छ? अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपुर हौ। Do not get drunk with wine, but be filled with the Holy Spirit. इसाईहरूलाई आज्ञा गरिएको छ, दाखमद्यले नमात्यौ, तर के हुनु अरे? आत्माले अथवा पवित्र आत्माले परिपूर्ण हुनु, पवित्र आत्माले भरिनु। योएल 2:28 अनि 29 अन्तको समयमा चाहिँ म आफ्नो आत्मा सबै प्राणीमाथि के गर्छु? उन्डेल्छु। सबै प्राणीमाथि म आफ्नो आत्मा खन्याउँछु। भने चाहिँ हामी भरिनुपर्छ। पेन्टिकोसको दिनमा 120 जना जब उनीहरूले प्रार्थना गरेर प्रभु त्यो भनौँ न प्रभुको माथिको शक्तिलाई पर्खिरहेका थिए, के भयो? उनीहरू सबैजना पवित्र आत्माले भरिए। They all were filled with the Holy Spirit. पवित्र आत्माले भरिए। यसै कारणले गर्दा मेरो प्रियहरू, हामी पवित्र आत्माले भरिएको हुनुपर्छ। यदि पवित्र आत्माले भरिनु भएको छैन भने हामी साँचो चेला हुन सक्दैनौँ। याद गर्नुहोस्, हामी पान पराग खाने, खैनी खाने, त के भन्छ त्यसलाई, कति रकम रकमको कुराहरू छन्, नसाका कुराहरू, त्यो कुरोले होइन। तर हामी चाहिँ के हुनु अरे? पवित्र आत्माले परिपूर्ण हुनुपर्छ, पवित्र आत्माले भरिनुपर्छ। नम्बर 5, पाँचौँ लक्ष्य चाहिँ के रहेछ एउटा चेलाको? धार्मिकताको निम्ति भोकाउनु, धार्मिकताको निम्ति तिर्खाउनु। Be thirsty, be hungry for the righteousness. धार्मिकताको निम्ति के गर्नु अरे? भोकाउनु र तिर्खाउनु पर्छ। मत्ती 5:6 यीशुले के भन्नुभयो? धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्यका हुन्, किनभने उनीहरू तृप्त हुनेछन् अरे। चेलाहरू चाहिँ धार्मिकताको निम्ति हामी भोकाएको हुनुपर्छ, हामी तिर्खाएको हुनुपर्छ। धार्मिकता, हामी परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई पहिला खोज्नुपर्छ, अनि सबै कुरो मिलेर के हुन्छ अरे? थपिनेछ भनेर भनेको छ। हामी संसारिक कुरोलाई पहिला खोज्छौँ, हामी होइन, पहिला परमेश्वरको धार्मिकतालाई। आमेन। हामी धार्मिकताको निम्ति भोकाउनु पर्छ, धार्मिकताको निम्ति तिर्खाउनु पर्छ। हामी सङ्गतिको निम्ति, वचनको निम्ति, प्रार्थनाको निम्ति हामी भोकाएको तिर्खाएको हुनपर्छ। यदि तपाईँले एक दिन पनि सङ्गति पाउनु भएन, तपाईँले कस्तो हुन्छ? दिनमा हामी 3 पल्ट खाने गर्छौँ, यदि हामीले खाएनौँ भने के हुन्छ? दिउँसो नखाँदाखेरि कस्तो हुन्छ तपाईँलाई? भोक लागेर के खाउँ र कसो खाउँ, ढुङ्गा खाउँ कि माटो खाउँ जस्तो हुन्छ हामी। याद गर्नुहोस्। त्यसरी नै आज तपाईँ अनि हामी चाहिँ तिर्खाएको छ भने हामी तृप्त गरिनुपर्छ परमेश्वरको वचनले, परमेश्वरको भनौँ न, परमेश्वरको राम्रा राम्रा कुराले परमेश्वरले हामीलाई तृप्त गर्नुहुन्छ। उहाँको धार्मिकताको हामी खोजी गरौँ, उहाँको राज्यको हामी खोजी गरौँ, उहाँको धार्मिकताको निम्ति हामी भोकाएका हौँ, उहाँको राज्यको निम्ति केही पनि गर्नको निम्ति के तयार भएका हौँ। त्यसलाई चाहिँ भन्छ धार्मिकताको निम्ति भोकाउनु अनि तिर्खाउनु। नम्बर 6 लक्ष्य, छैटौँ लक्ष्य तपाईँ के रहेछ? एउटा चेला हो भने तपाईँ आज्ञाकारी हुनुपर्छ। You have to be obedient, आज्ञाकारी हुनुपर्छ। यूहन्ना 8:31 के भन्छ? रोमन्स 8:31 यस्तो भन्छ, ए सरी, यूहन्ना जन 8:31 यस्तो भन्छ, तब यीशुले आफूलाई विश्वास गर्ने ती यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। कसलाई यीशुले भन्नुहुँदै थियो? आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई। हेर्नुहोस् त, यहुदीहरूले यीशुलाई विश्वास गर्यो अरे, अनि यीशुले तिनीहरूलाई एउटा वार्निङ दिनुभयो। मैले भने नि, यीशुलाई धेरैले विश्वास गरेका थिए, यीशुका धेरै चेलाहरू थिए। लुका 9 अध्यायमा यीशुले 12 जनालाई नियुक्त गर्नुभयो। लुका 10 अध्यायमा यीशुले 70 जनालाई नियुक्त गर्नुभयो। यीशुको धेरै चेलाहरू थिए। यूहन्ना 6 अध्यायमा यीशुको धेरै चेलाहरूले यीशुलाई छोडेर गयो अनि यीशुको पछि कहिले पनि हिँडेन भन्छ। याद गर्नुहोस्, यीशुको धेरै चेलाहरू थिए। अनि यीशुले यदि तिमीहरू चाहिँ विश्वास गर्ने, भनौँ न, चेला पनि होइन, विश्वास गर्ने, हगि उहाँले भन्नुभयो, विश्वास गर्नेहरूलाई के भन्नुभयो? तिमीहरू मेरा वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा के हुन्छौ? चेला हुन्छौ। मेरो वचनमा लागिरह्यो भने, मेरो आज्ञालाई पालन गर्यो भने, if you follow my word, यदि तिमीहरू आज्ञा पालन गर्यौ भने, मेरो आज्ञा भने के भन्यो? वचनलाई पालन गर्नु, वचनको पछि लागि पर्नु भनेको, आज्ञा पालन गर्नु भनेको थियो। वचनमा लागिरह्यो भने भनेको चाहिँ वचनलाई पालन गर्नु भनेको। यदि तपाईँले वचनलाई आज्ञा पालन गर्नुभयो, आज्ञाकारी हुनु चाहिँ हेर्नु एउटा ठुलो कुरो हो। ओबिडियन्स, बाइबलले के भन्छ? Obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदानभन्दा पनि उत्तम छ भनेर शमूएलले साउलाई बताउँदछ। Obedience is better than sacrifice. यसै कारणले गर्दा प्रियहरू, तपाईँको आज्ञाकारिताले चाहिँ तपाईँलाई के बताउँछ? चेला बनाउँछ। तिमीहरू साँच्चै मेरा चेला हो। चेला को? त्यो जसले चाहिँ मेरो आज्ञालाई के गर्छ? पालन गर्छ, मेरो वचनमा लागिरहन्छ भनेको। नम्बर 6, नम्बर 7, सातौँ लक्ष्य। यदि तपाईँ चेला, मैले अर्को निम्ति भनेको होइन, यहाँ याद गर्नुहोस्, as a Bible teacher, as a pastor of the church, मेरो मण्डली अनि संसारको जति पनि मण्डलीकाहरूले यो वचनलाई सुन्नेछन्, म उनीहरूलाई मेरो भनौँ न, मेरो एउटा ऐलान छ, मेरो एउटा ओपन इन्भाइटेसन छ कि तपाईँ चेला हुन पर्छ। यदि चेला हुने हो भने तपाईँले आफैमाथि सुधार ल्याउन पर्छ। नराम्रो थोकहरू के हुन्छ याद गर्नुहोस्, तपाईँले केही पनि ल्याउनुहुन्छ, खाना बनाउँदाखेरि, भात बनाउँदाखेरि दोकानबाट चाहिँ ल्याएर त्यत्तिकै पानीमा हालेर बनाउनुहुन्छ होइन त। पहिला तपाईँले धान निकाल्नुहुन्छ, ढुङ्गा निकाल्नुहुन्छ, कनिका निकाल्नुहुन्छ, त्यसलाई राम्ररी केलाउनुहुन्छ, पानीमा 10 पल्ट धुनुहुन्छ, त्यहाँबाट गएर तपाईँले भात बनाउनुहुन्छ। सब्जी ल्याउनुहुन्छ त्यत्तिकै, त्यसलाई तपाईँले के गर्नुहुन्छ? पहिला पहिला झार्नुहुन्छ, तपाईँले धुनुहुन्छ त्यसलाई, वरिपरि पल्टाइ पल्टाइ हेरेपछि किरा छ कि छैन त्यो हेर्नुहुन्छ। त्यहाँबाट तपाईँ सेटिस्फाई भएपछि मात्रै तपाईँले काट्नुहुन्छ, त्यहाँबाट तपाईँ खाना बनाउनुहुन्छ। त्यसरी नै हामीले यदि हामीमा भएको नराम्रो मैलाहरू, मैला कुचैलाहरू, नराम्रो आदतहरू, हामीमा भएको नराम्रो गुणहरू, स्वभावहरू यदि हामीले निकाल्न सकेनौँ भने नि हामी उहाँको चेला हुन सक्दैनौँ। अनि त्यसलाई चाहिँ तपाईँले टार्गेट राख्नुहोस्, लक्ष्य राख्नुहोस्, अनि यी कुराहरूमा तपाईँले काम गर्नुपर्छ। सातौँ चाहिँ के भन्दैछ यहाँ यूहन्ना 15:16 आत्मिक फल फलाऊ, बियर फ्रुट, गएर के गर? फल फलाऊ भनेर भन्नुभएको छ। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। तिमीहरू जाऊ र के गर? फल फलाऊ। जाऊ अनि फल फलाऊ। चेलाहरू जानुपर्छ अनि के गर्नुपर्छ? फल फलाउनु पर्छ। Go and bear fruit. यो यीशुको आज्ञा हो। कसलाई भन्नुभयो उहाँले? चेलालाई भन्नुभयो, तिमीले मलाई चुनेनौ र मैले तिमीलाई चुनेको। किन चुनेको? कि तिमी जानुपर्छ अनि तिमीले फल फलाउन पर्छ। You have to bear fruit. फल भनेको चाहिँ कस्तो? अब आमले आमकै फल फलाउँछ, लिचीले लिचीकै फल फलाउँछ। अघि त्यसरी नै तपाईँ इसाई हुनुहुन्छ भने, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने ख्रिस्टकै गुणहरू, ख्रिस्टकै स्वभावहरू, ख्रिस्टकै फलहरू तपाईँले प्रकट गर्नुहुन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा हामीले आत्मिक फल फलाउनु पर्छ। तपाईँको लक्ष्य त्यो हुनुपर्छ। यसै कारणले गर्दा हामी आत्मिक फलहरूले लादिएको हुनपर्छ, आत्मिक वरदानहरूले लादिएको हुनपर्छ। आत्माका 9 वरदानहरू छन्, आत्माका 9 फलहरू छन्, त्यो हामी के हुन्छ, लादिएको हुनुपर्छ। यीशुले भन्नुभयो जाऊ अनि फल फलाऊ। तपाईँ चर्चमा हुनुहुन्छ तर कतिको फल फलाउनु हुँदैछ? This very important. तपाईँको फल देखे, यदि फल लागेको छ भने फल चाहिँ देखिन्छ। यदि आमको रुखमा पाकेको छ भने एकदम आम कस्तो देखिन्छ, सुन्तलाको रुखमा सुन्तला लागेको छ, पाकेको छ भने कस्तो देखिन्छ, टाढैबाट देख्छ। त्यस्तै तपाईँमा फल लागेको छ भने नि तपाईँलाई सबैले के गर्छ, देख्छ। अनि त्यो फल चाहिँ अरूको निम्ति लाभदायक हुन्छ। रुखले कहिले पनि आफ्नो फल खाँदैन, तर त्यो फल चाहिँ अरूको निम्ति लाभदायक हुन्छ। आज तपाईँ फलवन्त हुनुभएको छ भने अरूको निम्ति हो, अरूको सेवाको निम्ति हो। याद गर्नुहोस्, म हुँदैन सक्दिनँ भन्दा पनि मैले गर्नै पर्छ मैले सेवकाई, किनभने म बाध्य छु। यसै कारणले प्रभुले मलाई चुन्नु भएको छ, किनभने मैले फल फलाउनु पर्छ। तपाईँले फल फलाउनु, किन तपाईँ चेला हुनुहुन्छ भने तपाईँले यो लक्ष्य तपाईँले राख्नुपर्छ। नम्बर 8, आठवां लक्ष्य तपाईँ के हो? धर्मी। धर्मी। पहिलो कोरिन्थी 15:34 के भन्छ? First Corinthians chapter 15 verse 34 ले के भन्छ? धार्मिकताको निम्ति जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु। के गर? धार्मिकताको निम्ति के गर अरे? जागी उठ्नु। धार्मिकताको निम्ति जागी उठ्नु। अन्य जातिहरू कति भनौँ न, उनीहरूमा के धार्मिकता होला? जसले सत्य परमेश्वरलाई चिनेको छैन, जसले प्रभुलाई चिनेको छैन, उसले के भन्न सक्छ? उनीहरूको जोस हेर्नुहोस् त, 9 दिनसम्म उनीहरूको पूजा हुँदाखेरि 9 दिनसम्म नाचेको नाचेकै, निन्द्रा आउँदैन उनीहरूमा। हामीमा अलिकति ढिलो भएको सङ्गति हामीलाई निन्द्रा लाग्न थाल्छ, अलिकति ढिलो भयो कि त हामी सुर्ताउन थाल्छ। याद गर्नुहोस्, खै हाम्रो जोस? धार्मिकताको निम्ति जागी उठ्नु भनेको हामीभित्र जागृति हुनुपर्छ, तपाईँभित्र आगो हुनुपर्छ। समय असमय तयार रहो भनेर बाइबलले भन्छ। समयमा त सबै तयार छ नि, असमयमा पनि तपाईँ तयार हुनुपर्छ। धार्मिकताको निम्ति हामी जागी उठ्नुपर्छ। यसै यीशुले भन्नुभयो सदुकी फरिसीलाई देखाएर, यदि तिमीहरूको धर्म कर्मको काम सदुकी फरिसीभन्दा बढ्ता छैन भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। याद गर्नुहोस् मेरो प्रियहरू, हाम्रो धार्मिकता काम चाहिँ हो, हामीले बिना धर्म कर्मकै हामीले उद्धार त पायौँ, हामीले त्यो कमाएको त होइन, हामीलाई चुन्नुभयो, सित्तैमा उहाँले दिनुभयो। तर प्रभु पाएपछि अब हामी फल फलाउनु पर्छ, धार्मिकताको निम्ति जोसिलो हुनुपर्छ। हगि यति साह्रो जोस। पावलले फिलिपी 1:21 के भन्छ? जिउन मेरो निम्ति ख्रिस्ट हो, मर्न के हो? लाभ हो। For me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति ख्रिस्ट हो, म जिउँछु कसको निम्ति जिउँछु? ख्रिस्टको निम्ति जिउँछु। मर्छु कसको निम्ति? ख्रिस्टको निम्ति मर्छु। अनि त्यो मेरो निम्ति लाभ हो। त्यो के हामी भन्न सक्छौँ कि आज हामीमा त्यो जोस छ? हाम्रो जोस खै? सत्य परमेश्वरलाई चिन्नेहरू हो, त्यो जोस खै? प्रभुले हामीलाई भनौँ न लाखौँ करोडमा नपाउने उद्धार मुक्ति सित्तैमा दिनुभयो। आज खै हामीमा त्यो जोस, खै त्यो जागृति? धार्मिकताको निम्ति हामी जागी कहिले उठ्ने? पाप नगर, किनकि कतिसँग परमेश्वर ज्ञान छैन अरे, तिनीहरूलाई शर्म पार्नलाई म यसो भन्दछु भनेर पावलले भन्दैछ। नम्बर 9, तपाईँको अर्को लक्ष्य एकताबद्ध हुनु, युनिटीमा रहनु, ब्रदरहुड भन्छ यसलाई।
भाइहरूमा, मण्डलीमा एकअर्कासँग मिलेर बस्नु, एकअर्कालाई देख्दा धेरैपल्ट के गर्छौँ, मन नपर्ने मान्छेलाई तपाईँ हेर्न चाहनुहुन्न, मन नपर्ने मान्छेसँग त बोल्न चाहनुहुन्न, उसँग बात गर्नु पनि मन लाग्दैन। किन? त्यो हाम्रो त्यो परमेश्वरको गुण होइन, परमेश्वरको स्वभाव, प्रभु ख्रीष्टको स्वभाव होइन प्रिय, त्यो चाहिँ हाम्रो स्वभाव हो। यसै कारणले एकताबद्ध हुनु छ। हामीमा के हुनुपर्छ? एकता हुनु, हामीमा सबै मिलेर त्यो भाइचाराको प्रेम चाहिँ हुनुपर्छ। पहिलो कोरिन्थी 1:10 के भन्छ? अब हे भाइहरू, भाइहरू भने हामी मण्डलीलाई, मण्डलीमा भाइहरू, दिदीभाइ जति हामी छौँ, मण्डली एउटा परिवार हो। Church is a family. हे भाइहरू, हाम्रा प्रभु यीशु ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू एउटै कुरा बोल, एउटै कुरा बोल्नु, दुईटा कुरा होइन। पास्टरले एउटा कुरो भनेपछि विश्वासीले त्यही कुरो, यीशुले जुन कुरो भन्नुहुन्थ्यो नि, चेलाले त्यही कुरोलाई हाँ भन्नुहुन्थ्यो, त्यसलाई भन्छ आमेन। पास्टरले एउटा कुरा गर्छ, विश्वासीले अर्को कुरा गर्छ, हुँदैन त्यसरी। पास्टरको दर्शन एउटा छ, विश्वासीको दर्शन अर्को छ, हुँदैन। मूसा जबसम्म थियो नि, जबसम्म मूसा थियो नि, मूसालाई कसैले हिम्मत गर्न सकेन लिडरसिपमा उ गर्नको लागि, इन्टरफेयर कसैले गर्न सकेन। यहोशू जस्तोले पनि, यहोशू खालि युद्ध लड्थ्यो, मूसाले छडी उठाउने काम गर्थ्यो, यहोशू चाहिँ लड्ने काम गर्थ्यो। ऊ चाहिँ कप्तान थियो, योद्धाहरूको कप्तान थियो। आज म के भन्न चाहन्छु भने एउटै कुरा बोल्नु अरे, हम हैँसा, हम हैँसा भन्छ नि, यस यस हुँदाखेरि चाहिँ नाइ नभन्नु। याद गर्नुहोस्, एउटै कुरा बोल भने चाहिँ भाइहरूमा, मण्डलीमा एउटै कुरा बोल्नु अरे, र तिमीहरूको बिचमा फाटो नहोस्। धेरैपल्ट फाटो आउँछ, डिभिजन आउँछ, विभाजन आउँछ। याद गर्नुहोस्, कोरिन्थीको मण्डली त्यही प्रब्लम थियो। कसैले भन्थ्यो म त पावलको हुँ, कसैले भन्थ्यो म कैफाको हुँ, कसैले भन्थ्यो म अपोलोसको हुँ। याद गर्नुहोस्, पार्टीबाजी होइन, दलबन्दी होइन। याद गर्नुहोस्, हामी एउटै परिवार। यो कुरो चाहिँ चेलाहरूले सिक्नुपर्छ। र तिमीहरूको बिचमा फाटो नहोस् र तिमीहरू एउटै मन, एउटै रायमा बिल्कुल मिलेर बस। मिलेर बस्नु भनेको छ। भनेपछि एकताबद्ध भएर, एकताबद्ध भएर। तपाईँले देख्नुहुन्छ लेडिजहरूले धेरैपल्ट जेन्ट्सहरूले पनि मजाले यहाँ सुनको के लाउँछ, चेन लगाएपछि एउटा के लाउँछ, यहाँ मजाको के लाउँछ, एउटा ठुलो एउटा के लाउँछ, लकेट जस्तो। त्यो लकेटलाई कसले बाँधेर राखेको हुन्छ? त्यो चेन कहीँ पनि टुट्यो भने त्यो लकेट जान्छ, बाँधेर राखेको हुन्छ। एकताले मण्डलीलाई बाँधेर राख्ने काम गर्छ, एकताले भाइहरूलाई बाँध्ने काम गर्छ। एकताबद्ध हुनुपर्छ, युनिटी हुनुपर्छ। जहाँ एकता छैन त्यहाँ प्रेम हुन सक्दैन, जहाँ एकता छैन त्यहाँ प्रभु काम हुन सक्दैन, जहाँ एकता छैन त्यहाँ पवित्र आत्माले काम गर्न सक्नुहुन्न। चर्च होला, धेरै चर्च होला, ठुल्ठुलो चर्च होला, तर त्यहाँ प्रभुको उपस्थिति हुँदैन। याद गर्नुहोस्, किन हुँदैन? किनभने त्यहाँ एक मन एक आत्मा छैन। यीशुले भन्नुभयो, जब तिमीहरू के दुई या तिनजना मेरो नाममा भेला हुन्छ, एकै मनको भएर, एकै मनको भएर जे पनि तिमीहरूले मागोला मेरो पिता तिमीहरूलाई दिनुहुनेछ। एक मनको कन्डिसन चाहिँ एक मनको हुन आवश्यक छ। यसै कारण यहाँ कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् त, एउटै कुरा बोल्नु अरे, अघि तिमीहरूको बिचमा फाटो नहोस्, एउटै मन भएको होस् अरे, एउटै राय भएको होस्, एउटै ओपिनियन, दुई ओपिनियन होइन। याद गर्नुहोस्, यो कुरो चाहिँ तपाईँले सिक्नुपर्छ। यदि चेला हो भने नि तपाईँले यो कुरोलाई तपाईँले सिक्नुपर्छ। यो चेलाको गुण हो, चेलाको स्वभाव हो, चेलाको यो लक्ष्य हो। नम्बर 10 के हुनुपर्छ? ख्रीष्टको मन हुनु, माइन्ड लाइक क्राइस्ट। फिलिपी 2:5 के भन्छ? फिलिपिन्स 2:5, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। Let that mind be in you which was in Christ Jesus. ख्रीष्ट येशूमा भएको मन चाहिँ तिमीहरूभित्र पनि भएको होस्। कसको मन? ख्रीष्टको मन। को भित्र? तपाईँभित्र। ख्रीष्टको गुण को भित्र? तपाईँभित्र।
ख्रीष्टको आदत तपाईभित्र, ख्रीष्टको बोली तपाईभित्र। याद गर्नुहोस्, you reflect Christ. परमेश्वरको पुत्र हामी छोराछोरी भएको कसरी भयौँ? किनभने परमेश्वर पिताले हामीलाई पुत्र बनाउनु भएको छ यीशु जस्तै। यीशुको डिलडोलसम्म पुग्नलाई परमेश्वर पिताले हामीलाई चुन्नु भएको छ। चेला भन्नु साधारण कुरो होइन। यसै कारणले गर्दा साधारण होइन, म साधारण भएर जिउँछु हुँदैन। तपाईँलाई चेला हुनको निम्ति बोलाएको छ। There is no other option, there is no other option. Mandatory हो यो, एकदम आवश्यक हुन पर्ने कुरो हो कि ख्रीष्टमा भएको मन तपाईँमा पनि भएको होस्, ख्रीष्टमा भएको स्वभाव तिमीहरूमा पनि भएको होस् भनेर बाइबलले हामीलाई भन्दैछ। हो कि यो चाहिँ तपाईँको लक्ष्य हो प्रिय। नम्बर 11, तपाईँको लक्ष्य के हो? हरेक कुरामा धन्यवाद दिनु। यदि तपाईँ चेला हो भने नि हरेक कुरोमा यो राम्रो राम्रो कुरोहरू छ, यो कुनै कुरो नराम्रो छैन, यहाँ सिक्नुपर्ने गुण हो। चेलाले चाहिँ के गर्छ अरे? हरेक कुरोमा धन्यवाद चढाउँछ अरे, हरेक कुरोमा धन्यवाद चढाउने। पहिला थेसलोनिकी 5:18 के भन्छ? फर्स्ट थेसलोनियन्स 5:18 भन्छ, हरेक कुरामा धन्यवाद चढाऊ। हरेक कुरोमा के गर? धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो। हरेक कुरोमा के गर्नु अरे? धन्यवाद चढाउनु। Give thanks in everything. Give thanks with a grateful heart. Give thanks भनेर गाना त गाउँछौँ। हरेक कुरोमा के भन्दैछ यहाँ? हरेक कुरामा धन्यवाद। हामीलाई मनपर्ने कुरो मात्रै धन्यवाद होइन, हरेक कुरोमा। Give thanks in everything. जे पनि हुन्छ, जे पनि तपाईँको सामने आउँछ, तपाईँले त्यो कुरोलाई स्वीकार गर्नुपर्छ, त्यसलाई धन्यवाद दिनुपर्छ। अयुबले भनेको जस्तै परमेश्वरबाट हामी राम्रो कुरो लिन जान्दछौँ भने नराम्रो हुँदाखेरि हामी किन त्यसलाई नलिने? याद गर्नुहोस्, हर समय तपाईँसँग राम्रो हुँदैन। मेरो परिवारमा हरदम राम्रो भएन। विश्वास गरेकैदेखि मेरो जुन दिन विश्वास गरेँ त्यसको केही दिनमा मेरो बहिनी एक्सिडेन्ट भएर मरेको प्रभुले बिउतायो। अहिले दुईजना नानीको आमा छ, उसको श्रीमान आज पास्टर छ, आज एलटिएसमा पढाइराखेको छ, पास्टर मृणाल, मेरो कान्छी बहिनी। के भयो त्यहाँबाट? 2010मा मेरो दिदी माथिबाट 25 फिट माथिबाट खसेर मरेको प्रभुले दुबारा बचाउनु भयो। 2012मा मेरो बाबा प्यारालाइसिस भयो। याद गर्नुहोस्, 8 वर्षसम्म म प्यारालाइसिस रहनुभयो। हामीले यस्तो कुन चाहिँ पाप गरेका थियौँ? हामीले कुन चाहिँ यस्तो प्रकारको काम, हामीले सेवा गरेर हामी त अरूलाई बचाउने काम सुसमाचार सुनाउने, हामी सेवा गर्ने काम गर्दैछौँ। तर यी कुरोहरूबाट प्रभुले हामीलाई धेरै कुरो सिकाउनुहुन्छ। सबै कुरो राम्रो हुँदैन, त्यो कुरोलाई लिन पनि सिक्न पर्छ। त्यसको बादमा के भयो? 2019मा, सायद 2019मा, 2020मा होला, मेरो दिदी प्यारालाइज भएर अहिले पनि यस्तो राम्रो गाउने दिदी अहिले पनि उहाँ प्यारालाइज हुनुहुन्छ। अहिले प्रभुलाई धन्यवाद, अहिले उहाँ हिँड्नु हुँदैछ, उहाँ बोल्नु हुँदैछ। म के भन्न चाहन्छु भने प्रियहरू, हामीले राम्रो असल कुरो लिन सक्छौँ भने हामीले नराम्रो कुरो हुँदा त्यसलाई पनि धन्यवाद दिन सक्नुपर्छ। धन्यवाद तपाईँको मुखबाट निस्किनुपर्छ। राम्रो कुरो हुँदा चाहिँ एकदम धन्यवाद, धन्यवाद, thank you Jesus, thank you Jesus. जब अलिकति नराम्रो भयो त्यहाँबाट रिसायो, ए रिसाएपछि चाहिँ के के हुन्छ? रिसको आँखा हुँदैन अरे, रिसको आँखा हुँदैन। रिसमा मान्छेले के के गर्छ गर्छ। याद गर्नुहोस्, बी केयरफुल। हरेक कुरोमा के गर्नु? धन्यवाद चढाउनु। Praise the Lord. Number 12, समझदार हुनु। समझदार हुनु भने तपाईँले समझ राख्नुपर्छ, अन्डरस्ट्यान्डिङ राख्नुपर्छ। इफिसी 5:17 के भन्छ? यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ। मूर्ख नहुनु अरे। मूर्खको समझ हुँदैन। धेरैपल्ट हामी मूर्ख जस्तै हुन्छ, हामी मूर्ख हुन्छ, हामी मूर्खको मूर्ख मूर्ख भन्छ नि, मूर्ख मूर्ख मान्छेले उसको समझ हुँदैन। मूर्खले अरूलाई मूर्ख सम्झिन्छ। मूर्खको बुद्धि हुँदैन, समझ हुँदैन। अनि मूर्खले जे आयो उसले त्यही बोल्छ। मूर्खले जे जे गर्यो त्यही, उसको हातमा जे आयो त्यसले नै बजाउन थाल्छ। मूर्ख हुनु हुँदैन। बाइबलले भन्दैछ चेला हुन चाहनुहुन्छ भने नम्बर 12 पोइन्ट, तपाईँ मूर्ख नहुनु अरे, तर प्रभुको के इच्छा के रहेछ सो जान्ने के गर अरे, बुझ्ने हो, बुझ्ने हुनु भनेको समझ हुनु, बुझ्ने हुनु। याद गर्नुहोस्, प्रभुको इच्छा के रहेछ त्यसलाई जान्ने कोसिस गर्नुहोस्, त्यसलाई बुझ्ने कोसिस, समझ राख्नुपर्छ। हामीले समझ खोलिनुपर्छ। त्यो चाहिँ चेला हो। चेलाले बुझेको थिएन, तर यीशु बौरी उठेर आएर चेलाहरूको समझलाई के गरिदिनु, खोल्नुभयो भनेर भन्छ बाइबलले। लुका 24:45 के भन्छ? He open their minds to understand the scripture. वचन बुझुन् भनेर उनीहरूको समझलाई के गरिदिनु, खोलिदिनु भयो। तपाईँको समझ खोलिएको हुनुपर्छ, तब मात्र आत्मिक कुराहरू तपाईँ बुझ्न सक्नु, तपाईँ त स्वर्गको कुराहरू तपाईँ बुझ्न सक्नुहुन्छ। नम्बर 13, 13, अलगताईको जीवन, लाइफ अफ सेपरेसन, अलगताईको जीवन, भिन्नताको जीवन। याद गर्नुहोस्, पावलले भन्दैन अँध्यारो र उज्यालोको के हुन सम्बन्ध हुन सक्दैन। याद गर्नुहोस्, परमेश्वरको मन्दिर अनि बलियालको के हुन सक्दैन, कुनै नाता हुन सक्दैन। उज्यालो अनि अँध्यारो एक हुन सक्दैन। या त अँध्यारो पनि अँध्यारो, या त उज्यालो पनि उज्यालो। कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। अलगताईको जीवन हुनपर्छ। पहिला थेसलोनिके 4:3 के भन्छ? किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरू पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस अरे। हामी के हुनुपर्छ? पवित्रतामा हुनुपर्छ, व्यभिचारबाट हामी अलग बस्नुपर्छ। Do not touch भनेर भनेको छ। त्यो कुरोलाई, अशुद्ध कुरोलाई नछुनु अरे, अशुद्ध कुरो नखानु भनेको छ। Do not touch, त्यो कुरोबाट अलग हुनु। यदि तपाईँ चेला हुनुहुन्छ भने यी कुरोहरूबाट, अशुद्ध कुरोहरूबाट अलग हुनुपर्छ। पत्रसले पेन्टिकोसको दिनमा के भन्छ? टेढी जातिसँग अलग बस्नु अरे। तपाईँको साथी जस्तै तपाईँ हुनको कोसिस नगर्नुहोस्। तपाईँको साथी इसाई होइन, त्यो साथीको स्वामी अर्कै छ, त्यो साथीको भक्ति अर्कै छ, उसले गरेको कुरो तपाईँले गर्न सक्नुहुन्न। यसै कारण बी भेरी केयरफुल। ओके, 14वां 14th लक्ष्य चेलाको के रहेछ? प्रभुको योग्य चालमा हिँड्नु। आमेन। प्रभुको योग्य चालमा हिँड्नु। कलस्सी 1:10 भन्छ कि उहाँलाई पुरा रूपले प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड अरे। प्रभुलाई प्रसन्न गराउनु, उहाँको योग्यको चाल हिँड्नु अरे। हाम्रो योग्य होइन, मैले सोचेको जस्तो होइन, मैले चाहेको जस्तो होइन। तपाईँले धेरैपल्ट मैले चाहेको जस्तो होइन, तपाईँले चाहेको जस्तो होइन, प्रभुले चाहेको जस्तो। अनि प्रभुलाई प्रसन्न गर्ने, प्रभुको योग्य चालमा हिँड अरे। हेर्नुहोस् त, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरको चिन्ने ज्ञानमा बढ्दै जाऊ अरे। परमेश्वरको चिन्ने ज्ञानमा के गर्नु, बढ्दै जानु र प्रभुको योग्य चालमा के गर्नु अरे, हामी हिँड्नुपर्छ। याद गर्नुहोस्, पुरा रूपले उहाँलाई प्रसन्न गराउनको निम्ति, त्यसको निम्ति के चाहियो हामीलाई? प्रभुको योग्य चालमा हामी हिँड्नुपर्छ। प्रभुको योग्य चाल, प्रभुलाई कुन कुरो मनपर्छ त्यही कुरो हामीले गर्नुपर्छ। नम्बर 15, 15वां, जरा हाल्दै बनिँदै जाउँ अरे। जरा हाल्दै गहिराइमा हामी जाउँ अरे। कलस्सी 1:7 भन्छ, र उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ, अनि जसरी तिमीहरूले शिक्षा पाएका छौ त्यसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाऊ अरे। उहाँमा जरा हाल्दै जाऊ, गहिराइमा जानुपर्छ। यदि समुद्रमा यदि पसेर यदि तपाईँले मोती निकाल्नु हो भने तपाईँ तल जानुपर्छ, मोती माथि तैरिँदैन। याद गर्नुहोस्, खानीबाट सुन निकाल्नु भने तपाईँ भित्र पस्नुपर्छ। यसै कारणले हामी बहुत होसियार हुनुपर्छ मेरो प्रियहरू। ओके, हामी जरा हाल्दै जानुपर्छ, गहिराइमा जानुपर्छ, तब मात्र हामी बनिँदै जान्छौँ। अनि तिमीहरूले शिक्षा पाए त्यसरी नै यसमा धन्यवादको प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाउँ। अनि हामी विश्वासमा स्थिर हुँदै जान सक्छौँ। अनि नम्बर 16, आखिरी लक्ष्य एउटा चेलाको, तपाईँ चेला हुन चाहनुहुन्छ भने यो 16वटा कुरो।